यो मेरो न्यू च्यानलमा पनि मलाई धेरैभन्दा धेरै माया चाहिरहेको छ, प्लिज। इस्कुसको मुन्टा छ नि त यहाँ भित्रभित्र घारी भइसक्यो, यसलाई ड्यामडुम हान्नु पर्ने हुन्छ भन्नु होला होइन। भिडियो राम्रो बनाउनु पर्यो नि यसको च्यानललाई माया गर्नुको लागि। थाइल्यान्डको भिडियो ब्लग कस्तो आउनेछ, मौसम छ, बर्खा लागिरहेछ है नेपालतिर चाहिँ, विदेशमा कस्तो छ होला। हेलो एभ्रिवान, यस्ता यस्ता कुखुराले डिस्टर्ब गर्ने हो भने क्या मलाई ब्लग बनाउँदाखेरि।
क्या करूं मैं इसका, क्या करूं, क्या करूं इसका, क्या करूं, मार भी नहीं।
गुड मर्निङ सेवा साथीहरू, नमस्ते, welcome to my channel. म चाहिँ सुशीला राई। म चाहिँ फेरि आज आइसकेको छु हजुरहरूको सामने मिनी ब्लग लिएर। सो I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला नि होइन? अनि म पनि एकदमै सन्चै छु, सन्चै छु अनि सन्चै छु। अनि म पनि आज पनि मिनी ब्लग लिएर आइसकेको छु, सो हेरिदिनुहुन्छ होला। मिनी ब्लग चाहिँ मैले यसरी स्टार्ट गरेँ, अब के गर्छु let's see guys, हेर्दै गर्नुहोला, माया नमार्नुहोला प्लिज। भिडियो राम्रो बनाउनु पर्यो नि भनेर नसोचिदिनु होला, मैले एकदमै टाइम पाइरहेको छुइनँ। सो आज चाहिँ मैले टाइम थोरै पाएको छु, त्यही भएर मिनी ब्लग स्टार्ट गर्दैछु, हेर्दै गर्नुहोला। मेरो यो चाहिँ थाइल्यान्डको है मेरो ब्लग, थाइल्यान्ड कि साइलेन्ट भन्न पनि आउँदैन हौ। थाइल्यान्ड होइन, यो चाहिँ अर्कै, म देशको अर्कै देशको नाम लिन्छु ल।
ओके।
होस्, आजको लागि च्यानल चाहिँ, आजको लागि च्यानल होइन, आजको लागि मेरो भ्लग चाहिँ यो चाहिँ नेपालको आज सिन देखाउने छु, सबै तपाईँहरूलाई हेर्न सक्नुहुनेछ। भोलिको दिनमा मेरो अर्कै देशको म देश देश घुमिरहेको छु कि
अरे नहीं,
साथीहरू अहिले होइन, हेर्नु ल अहिले नेपालको सिन कस्तो दामी, आजको वेदर कस्तो, वेदरको कुरा गर्नुपर्दा कस्तो दामी छ हेर्नु ल। भने यहाँ त अहिले भुटहरू हिँड्ने मौसम चाहिँ भइरहेको छ यस्तो क्या। नेपालको सिन आज देख्न सक्नुहुनेछ। आज नेपालको भने भोलि म पक्कै पनि तपाईँहरूलाई अर्कै देश घुमाउन लानेछु। सो आज चाहिँ यो नेपाल कार्तिके भन्ने ठाउँको सिन रहेको छ। भोलि मेरो भोलिको भ्लग पनि हेर्न नछुटाइदिनु होला। भोलिको म अर्कै देशको त्यो ठाउँको देखाउँछु सिन। Let start guys. भोलि विदेश घुम्न जाँदैछु म, भोलि विदेश घुम्न जाँदैछु म, भोलि।
के बोले भाइ? अब के बोले, के बोले?
भोलि चाहिँ विदेश घुम्न जाँदैछु म। भोलि चाहिँ विदेशमा सायद यस्तो बर्खा लाग्दैन जस्तो लाग्छ होइन, I feel, मैले फिल गरेको चाहिँ। अनि आजको मेरो नेपालको सिन चाहिँ यति धेरै बर्खा लागिरहेछ, भोलिको मेरो विदेशको सिन कस्तो हुन्छ हेर्नु ल साथीहरू।
ओके।
अनि साथीहरू म चाहिँ काममा आइसकेको छु। आजको मेरो काम चाहिँ हजुरहरूलाई म देखाउँछु ल। आजको मेरो काम चाहिँ रहेको छ, साथमा लट्ठी लिइसकेको छु। सो यसलाई फाड्नु पर्ने हुन्छ। सडरररर इस्कुसको मुन्टा छ नि त यहाँ भित्रभित्र घारी भइसक्यो, यसलाई ड्यामडुम हान्नु पर्ने हुन्छ। यो चाहिँ मेन बोस मेरो साथी भनेको चाहिँ यो है।
रुको जरा, सबर करो।
मैले चाहिँ चट्टपरमा यसलाई गोडेर सकाएँ। अनि अब चाहिँ म घरतर्फ लाग्छु भन्दा यहाँ थोरै रहेछ फाड्न बाँकी, यसलाई पनि फाङफुङमा सकाउँछु अनि म लाग्छु साथीहरू है त। अब चाहिँ साथीहरू मैले यहाँ तल फाडेर पनि सकाएँ अनि म चाहिँ बाहिर निस्किसकेको छु यहाँ माथि धारामा। अनि म तपाईँहरूलाई एउटा चिज देखाउन गइरहेको छु, हेर्नको लागि रेडी हुनुहोला। उखु कसको घरमा यस्तो उखु छ साथीहरू? कमेन्ट बक्समा कमेन्ट गरिदिनु ल। हाम्रो घरमा चाहिँ उखु यस्तो खालको छ, एकदम डेन्जर पारामा। यो चाहिँ म अब अस्ति रोप्नु भएको नि त, यो चाहिँ नभएको। अब चाहिँ यसलाई म सार्छु अनि भोलिको दिनमा कत्रो हुन्छ, भोलि नै त हुँदैन, अब आगामी दिनमाहरूमा कत्रो हुन्छ यो उखु देखाउँछु म तपाईँहरूलाई पछि ल। सो गाइज मैले चाहिँ यहीँ उखालेँ होइन, पुरानो बोट चाहिँ यहीँ थियो अनि यहाँ यसमा चाहिँ मैले रोपिसकेको छु, यहाँदेखि मल लिएँ। अनि अहिले चाहिँ म फेरि यसमा के गर्छु, अब चाहिँ म यसमा फेरि फुल रोप्छु साथीहरू, हेर्नु ल। फुल चाहिँ कुन भन्नुहुन्छ भने नि, खुर्पा यहाँ राखौँ। फुल चाहिँ कुन भन्नुहुन्छ भने म फुलहरू यहाँ पनि छ, भर्खर सारेको बिरुवाहरू कुनै फुलिरहेछन् यता होइन, अनि यता पनि छ फुलहरू। सो मैले चाहिँ अस्ति पर दिदीकोदेखि मागेर, नानाकोदेखि मागेर ल्याएको फुल म तपाईँहरूलाई देखाउँछु ल। त्यस्तो भन्नुभन्दा पहिले यो रोज फुललाई देख्नुहोस् र तपाईँहरू कुरा गर्नुहोस्। यति सानोमै यति राम्रो फुल फुल्न लागिरहेछ। यसलाई चाहिँ मल म हालिदिन्छु, माटो भन्ने छैन। सो यसको लागि म माटो हाल्छु। अनि त्यस्तै गरी अस्ति मैले नानाकोदेखि लिएर मागी लिएर रोपेको बिरुवा यस्तो छ हौ, दामी खालको गुलाब क्या यो चाहिँ। सबै भाँच उयो जागेन छ, यो पनि जागेको छ कि छैन थाहा छैन। यो मागी लिएको। अनि अब चाहिँ म अनि अस्तिकै साथीहरू होइन, गुराँसको बोट यता हाम्रो गाउँघरमा त हुँदैन नि त, अलिक माथितिर पहाडी भेगमा मात्रै हुन्छ। अनि गुराँस पनि मैले माथिदेखि ल्याउँदै हुनुहुन्थेछ, अनि मैले मागेर ल्याएको थिएँ, रोपेको थिएँ। कस्तो भयो हेरौँ ल। अस्तिबाट मैले हेरेको थिइनँ, यस्तो भइसकेछ ला। अब यो जाग्छ कि जाग्दैन गुराँसको बोट यो चाहिँ। ढकमक्क फुलाम भनेको यसलाई त यो के हो, मरेको कि बाँचेको कि के भन्नु साथीहरू, यस्तो चाहिँ छ है। सायद यो हल्लाउनु चाहिँ हुन्न अरे, हल्लाउनु चाहिँ हल्लाइरहेको छु। अब चाहिँ हेर्दै गर्नु होला, यो पनि म बोक्दैछु। यहाँ पर सुली ल्याउन जाँदैछु के साथी, सुलिया लाउन जाँदैछु म। सुली चाहिँ यहाँ छ, कुखुराको खोर। अनि यहाँ चाहिँ म मल हाल्ने कार्यक्रम गर्छु। अब चाहिँ हेर्दै गर्नु होला, त्यस पछाडि म कुन फुल रोप्छु यसमा। यहाँ फलेको छ है, के भन्छ यो, कसलाई थाहा छ यो, रुख टमाटर यहाँ छ है, रुख टमाटर। अनि यो पनि अस्ति मागी लिएको गुलाब हो, यो चाहिँ मैले रोपेको थिएँ। सो होइन, जागोस् भनेर मात्र रोपेको। यो के कुन हो, कुन मैले बिर्सेँ, ए यही हो। यो चाहिँ गुलाबको चाहिँ यस्तो जरा आइसकेको छ, फोनले पनि क्याच गर्नै सक्दैन। जरा आइसकेको छ, यसलाई चाहिँ म अब उयो बट्टामा रोप्छु, अरूहरू चाहिँ यहीँ होस्। हेर्दै गर्नु होला साथीहरू, म तपाईँहरूलाई देखाइहाल्छु कसरी गर्छु भनेर। ल साथीहरू, यो कुखुराहरू यस्तो अस्ति बाढी लाग्यो, यस्तो खाइदिन्छ क्या यो कुखुराहरूले त। कहाँदेखि कतादेखि पसिस भर्खर चल्ला कारेको छ कि दादाको कुखुराहरू। अनि है ओइ उल्टै हान्नु खोज्छ यो कुखुराले, के भएको? गल्ती आफै गर्ने अनि झुक्दैनस् तेरो गल्तीमा। यो अस्तिको हावाहुरीले मैले बार लगाएको, हावाहुरीले सत्यानाश गरिदिएका छन्। ओइ अब भने मैले चाहिँ यहाँ यो लिएर आइसकेको छु है साथीहरू। आया भनेको जस्तो गरिखानु दिएन यो कुखुराहरूले। तिमी एउटा एउटा फल्दैछ यी एउटा एउटा। अनि यहाँ चाहिँ कफी छ, कफी सप यहाँ चाहिँ छ हाम्रो दादाको, दादाले रोप्नु भएको होइन। यो कुखुराहरूले इस कुखुराहरूले चाहिँ खासै भोलाउँछ जस्तो लागेन साथीहरू। हेर्नु त सबै खुर्केर कुखुराहरूले। यहाँ चाहिँ कफीको बिरुवा छ है, त्यसलाई चाहिँ मैले यसले खराखुरु खराखुरु यस्तो गर्नुपर्ने हुन्छ। हेर्नु यो यहीँ रोपेर चाहिँ काम लागेन के, अरू त होइन कि यो यसो गर्नुपर्ने क्या साथीहरू। हेर्नु त कफी उम्रेर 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 सबै बिजोग भइसकेको गएको छ। अब चाहिँ हेर्दै गर्नु ल, म बनाइसक्छु अनि भेट्नुपर्ने हुन्छ है। दादाको कफी बारी चाहिँ यस्तो दामी भएको छ है। यिनीहरू सबै कुखुराले झाऱ्यो अनि मैले अहिले यसले कोतारेर स्वार स्वार कोतारेर यसरी कोतार्दैछु, अलिअलि सफा गर्दैछु। अस्ति सफा गरेको नि सबै कुखुराले फेरि फेरि त होइन, यो हावाले पनि सबै झारो कि यता चाहिँ छेउछेउको अस्ति फुकेर। त्यही हो साथीहरू, आजको मेरो भ्लग चाहिँ यस्तै भयो। सो हेरेर इन्जोय गर्नुहोला भन्दै म पनि आजको मेरो मिनी भ्लगबाट बिदा हुन्छु। भोलिको दिनमा भेट्नुपर्ने हुन्छ है त साथीहरू। Bye bye, take care.